र दाइलाई थोरै सोध्न चाहन्छु, कतिखेर देख्नुभएको यो सर्प?
लगभग 1 घन्टादेखि नै देखेका हौँ हामीले। र यसले निकै ठुलो भ्यागुतो लिइरहेको थियो। हामी पनि अब सर्पसम्म त्यति ज्ञान नभएको मान्छे, थाहा पनि भएन। त्यहाँमाथि झारीमा थियो, झारी त्यो घाँसहरूको बिचमा थियो। हेर्दाखेरि ठ्याक्कै धेरै साथीहरूले पनि भन्नुभयो कुन सर्प हो भनेर हामीले सोद्धाखेरि उहाँहरूले यो त किङ कोब्रा जस्तो छ भनेपछि यसको लागि त हामीले केही रेस्क्यु गराउने टिम बोलाउनुपर्छ भन्ने सोचले चाहिँ हामीले त्यो हजुरहरूलाई खबर गऱ्यौँ। अब यस्तै हो सर, अलिकति।
धेरै धेरै धन्यवाद छ। चाहे किङ कोब्रा होस्, चाहे ढोडे सर्प होस्, सर्प जुनैसुकै सर्पले पनि, जुनसुकै जीव जनावर जन्तुले पनि यो धरतीमा चाहिँ जन्म लिइसके पछाडि बाँच्ने अधिकार सबैको हुन्छ। र ढोडे सर्प होस् या किङ कोब्रा होस् होइन, यसको ज्यान बचाउन सबैभन्दा ठुलो कुरो रहेको छ। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अबदेखि चाहिँ मजाले सर्प चिन्न सक्नुहुन्छ तपाईँहरूले होइन। तपाईँहरूले टाढाबाट पनि हेर्नुभयो, राम्रोसँग चिन्न पनि सक्नुभयो।